बोलेन। साइको बनाउने ठाउँ छ। मेरो आँखा खाइसक्यो हिमाल हाँसेको। आमा, लास्टै नै डेन्जर छ, लास्टै नै, लास्टै नै, लास्टै नै बवाल छ। यो कुनै दिन हामी चढ्छौँ गाइस, साँच्चै नै चढ्छौँ, चढ्नै पर्छ एकचोटि। हामी चाहिँ अहिले फोटो सोटो हामीले खिचेर लागिसकेका छौँ। कहाँ खोल्यो? खुलिरहेको छ। हामी अब यहाँबाट बिस्तारै आफ्नो गन्तव्यलाई छुट्याउँदै अब हामी आज पुरा ब्लू लेक, ग्रिन लेक घुम्नै बाँकी छ। अब यहाँ हल्का स्याउ छ, स्याउ नै स्याउ छ। म्या, यस्तो दामी। सेट। बजार चाहिँ स्पिड ब्रेकर चाहिँ अति नै छ यहाँ। स्पिड ब्रेकर, स्पिड ब्रेकर छ। हामी जस्तो तोर्मेहरूले कुदाउँछ भनेर होला होइन। स्लो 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 स्लो, बिस्तारै बिस्तारै जाने हो। अब यहाँबाट हामी ब्लू लेक, ग्रिन लेकतिर जान्छौँ। त्यहाँ गएर हल्का यसो फोटोसोटो त खासै खिच्नु छैन, खासै खिच्नु रहर पनि छैन, मन पनि लाग्दैन खासै, तर केटाहरूले खिच्छन् होला। अनि बिस्तारै बिस्तारै जाने हो। यस्तो गेट छ यहाँ। ओ my God, सानो छ है मनाङ बजार, खासै बजार छैन नि, त्यति ठुलो हुनुपर्ने हो, तर त्यति सोचे जति ठुलो चाहिँ छैन। अब यहाँबाट बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेछौँ। ज्यान हल्का दुखिरहेछ है। हिँड्यो नि त दामी हिँडिँदो रहेछ नि, त्यति चाहिँ त ओभरै हिँडिँदो रहेछ। ट्र्याक्टर आयो, ट्र्याक्टर जान दिनु पर्ला। ल। अनि बोली पनि हल्का सानै होला मेरो, त्यति आउँदाखेरि जति इनर्जी चाहिँ छैन अहिले है। लुगा पनि मैले पातलो लगाएको छु है, खासै जाडो त छैन नि त, घाम लागेको छ। माथि जति जाडो चाहिँ छँदै छैन, थोरै यति पनि छैन। अगाडि निस्किसकेको थिएँ है, कहाँ छन् केटाहरू कुरिरहेको होला मलाई तलतिर गएर। म अलि माथि नै थिएँ, त्यस सेटअपहरू मिलाउँदै थिएँ। फेरि क्यामेरा उल्टो हालिदिन्छु मैले, अनि त्यही भएर चाहिँ नि अलिकति टाइम चाहिँ लाग्यो मलाई है। पछि फेरि के के भयो, के के भयो, अनि सेटिङहरू पनि बिगारेको थिएँ, फेरि आधी बाटोमा सेटिङ सम्झेँ मैले। यस्तै यस्तै भइरहेछ है। अब अस्ति त यो बाटो राति आएको, केही यादै छैन कहाँबाट आइयो कसरी आइयो। त्यति बेला कुदाइया पनि थियो, डरै कुदाइया थियो। आज त्यति धेरै कुदाउन पनि सकिँदैन, ज्यान थाकेको छ। लास्ट हिँड्यो, अति नै हिँडेको छ है। हिजो अस्ति त दामी नै हिँड्यो नि त। यस्तो बाटो नै आएको थियौँ हामी भन्ने मलाई यादै छैन, केही पनि यादै छैन, केटाहरूलाई नि यादै छैन। त्यही भएर नि आज मैले भ्लग बनाएँ, नत्र यो फर्किँदाखेरि त खासै बनाउनु रहर थिएन। अनि सोचेँ पनि लामो भिडियो किन हाल्नु, बरु फर्किँदाखेरि बनाउँला नि, मिठो मिठो चट्ट सानो सानो चट्टको भनेर। अनि पेट्रोल हाल्नु छ बिच बाटोमा, कहाँ गएर हालिन्छ थाहा छैन है। एक लाइन छ पेट्रोल, एक लाइनमा नि 6-7 लिटर त हुन्छ। 6-7 लिटरले हामी तल बेसी सहरसम्म पुग्यो भने त दामी नै हुन्थ्यो है, तर ठिकै छ अब। तर बेसी सहरमा अस्ति हालिएन, सिधै काठमाडौँबाट मैले पेट्रोलै हालेको छैन है अहिलेसम्म। काठमाडौँ फुल ट्याङ्क हालेर आएको हो, त्यही भएर बेसी सहरमा फुल ट्याङ्क हालेर आएको भए त खासै ब्ल्याकमा पेट्रोल हाल्नु नपर्ने नै रहेछ। तर धेरै त नहाल्ने, बढीमा 2 लिटरदेखि 3 लिटर हाल्छु। अनि कस्तो दामी क्या आमा, फोकेमा खिच्न पाएको भए त दामी नै हुन्थ्यो। के गर्नु गाइजहरू, स्पेसको कारणले गर्दाखेरि मैले फोकेमा चाहिँ खिचिनँ है। अब के गर्नु, अलिकति गाह्रै छ है, नत्र त बवालै हुन्थ्यो।
बवाल बाटो छ नि। बजारको केटाहरू पुरै खेलेर। ए यति सानो रहेछ त ग्रिन लेक त, बिच बाटोमै रहेछ। यही नै होला गाइज ग्रिन लेक, यति सानो रहेछ चट्टको। केटाहरू फोटो हान्दैछन्। केटाहरू एक राउन्ड हानेर आउँछ है म चाहिँ। ल म्या स्याउ त के हो, ओहो फलेको त यार, डेन्जरै रहेछ नि स्याउ त। ए एक राउन्ड हान्ने भनेको नमिल्दो रहेछ। ल ठिकै छ, अब यहाँबाट घुमाउँछु म। ठमल हसन के न्यु रोड बजारको एउटा चस्मा किन्देऊ न हजारको। स्याउ फलेको म्या तैट साइको भनेर फले। एकछिन है केटा। आमामा त्यहाँ के हो त्यो? डेन्जर छ यार, जता हेरेको दिन। अहिले चाहिँ हामी यहाँ नखिच्ने कुरो हो, माथि एकदम खुलेको देखियो नि त हिमाल, त्यही भएर माथि हामी ब्लू लेकमा चाहिँ गएर खिचेर आउने पहिला। अनि जाम्ला केटाहरू यहाँ छन्, केटाहरू आउँछन् मेरो पछि पछि, म चाहिँ जान्छु अगाडि नै। ओहो यो बाटो त भाइरल थियो यार साँच्ची, मैले आज बल्ल थाहा भयो। डर छ होला यो बाटो। खतरा यार, बबाल रहेछ नि, त्योभन्दा धेरै ठुलो छ नि बाटो। कसरी बन्यो यार यो, यस्तो दामी चाहिँ साइकै बनाउने खालको रहेछ नि यो त। आमामामामा मान्छेहरू छन् है पारी पारी। म त एक राउन्ड घुमाउँछु सर्लक्कसँग लाएर। यहाँबाट दामी आउँछ यार, दामी नै आउँछ फोटो त। ओ यतापट्टि यस्तो हिमाल छ है, डेन्जर हिमाल छ। आमामामा कसरी यस्तो भयो? पानी त कहीँबाट आएको छैन, डेन्जरै रहेछ ल। ब्लू लेक, ब्लू लेक साँच्ची नै अचम्मको रहेछ। यहाँ रोक्नु पर्यो, यहाँ हेर्नु पर्यो। हामी चाहिँ अहिले ब्लू लेकमा आइपुगेका छौँ। यस्तो डेन्जर छ है, माथि पनि डेन्जर बबाल छ। र हाम्रो सर हुनुहुन्छ, चिया पकाउँदै हुनुहुन्छ। पुरा यहाँ बसेर चिया खाने हो। यस्तो दामी आइरहेको छ है, आँखा पनि राम्रोसँग हेर्न चाहिँ सकिरहेको छैन, तर बब्बालै रहेछ। यो मस्ट भिजिट गाइज, एकदम दामी छ। होइन ब्लू लेक एकदमै बबाल छ है। अब म चाहिँ जान्छु, मेरो बाइक चाहिँ यता छ। मान्छेहरू पुरा फोटो खिचिरहेछ है। जुन बेला मेरो अलमल अलिक बेसी नै हुन्छ कि जहिले, र हतार कम हुने मान्छे हो म। अनि केटाहरूले छोडिदिनै हाल्छ मलाई। अब रन गर्नु छ, फेरि सुशीललाई भेट्न गाह्रो छ। अर्को केटाले चलायो भने त, हाम्रो सरले चलाउनु भयो भने त म इजी भेटाइदिन्छु, तर सुशीललाई भेटाउनु त लास्ट गाह्रो छ राइडर केटाहरूलाई। म पनि अगाडि बढेपछि मलाई भेटाउनु सक्दैन, त्यस्तै हुन्छ क्या, स्पिड उति उति नै हुन्छ, अनि भेटाउन चाहिँ अलिक गाह्रो हुन्छ है। अनि ग्रिनरी हेर्दाखेरि त आम्मामामामा साइकै बनाउने खालको छ। बाटो न साटो, यहाँ बाटो चाहिने होइन, जता चलाए पनि हुन्छ, केही मतलब छैन। तर दामी छ यार ठाउँ, बब्बालै हो। आजसम्म गएको मध्ये सबसे राम्रो लागेको यही नै हो। कति ठाउँ घुम्यो तर सबसे दामी चाहिँ यही नै लागेको छ है। जहिले पनि त्यही लाग्छ, अन्तिम डेस्टिनेसनै बबाल लाग्छ खालि। कता कताबाट हिँड्ने हो खै, एउटै होला रुट सायदै। अति बबाल हेर, अति नै बबाल, अति नै बबाल छ ठाउँ। ग्रिन लेक जाने बाटोतिर सर्टकटतिर छौँ है। बाटो त कडा रहेछ त यहाँ त। ओए पुलबाट जाने रहेछ। ए मजा आउनु भयो, मजा आउनु भयो। बिस्तारै बिस्तारै जानुपर्छ। केटाहरू पारी पुगिसके। मेरो पालो, this is my turn. Okay let's go.
अलिकति मिस भयो भने चाहिँ गाह्रो। ओए ओए हावाले हान्दो रहेछ माया, डेन्जर हावाले हान्दो रहेछ नि, बाइकै हल्लाइदिरह। ल आयो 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 आयो, कडै आयो ल, मजा आयो यस। आएँ आएँ, पुलमा त चलाइरह्यो पहिल्यै चलाउनु त, के खिचिरहेको छन् यिनीहरूले। ओए दामी दामी दामी, ल खत्रै ठाउँ रहेछ जस, बवालै लाग्यो है। ग्रिन लेक ठुलै छ यो लेक पनि, यहाँ पनि चिया खान सकिन्छ हामीले, हामीसँग ठन्डै नै छ, चिया खानलाई टेन्सन छैन है, बवालै। हामीले त्यो चाहिँ एकदमै राम्रो गरेको छौँ, त्यो चिया पकाउने ल्याएर ग्यास स्टोभ अनि त्यो किटली गिलास त हामीले आफ्नो आफ्नो बोकिरहेको छ, झुन्डाइरहेको छ झोलातिर। जहाँ मन लाग्यो त्यहाँ ट्याक्कै रोक्यो, चिया हानिदियो, हिँड्यो है। ओ my God, दामी रहेछ दामी रहेछ दामी। मैले देखिसकेँ गाइस, तिमीहरूले देखेको छैन। गाडीले मलाई ब्लक गर्दै यता छिराउँछु म। दह्रो रहेछ दह्रो, तर जान मिल्दैन तल, तलतिर। उता तलसम्म मिल्छ, म त लगिदिन्छु। यहाँबाट जान्छ कि जाँदैन? रोक रोक रोक, यहाँसम्म लान्छु म त, जाने ठाउँसम्म किन हिँड्ने बेकारमा। ओहो त्यति ठुलो त रहेछ है। ग्रिन चाहिँ लेउले गर्दा ग्रिन भएको रहेछ, खासै ग्रिन त होइन। आमा के हो? आमा लास्टै नै डेन्जर छ, लास्टै नै लास्टै नै लास्टै नै बवाल छ। यो कुनै दिन हामी चढ्छौँ गाइस, साँच्चै नै चढ्छौँ, यो चढ्नै पर्छ एकचोटि। ल म चाहिँ अगाडि भएछु है, कस्तो लाग्यो? खै के हो के हो, अझ मलाई ल अब पिसाङमा गएर भेट्ने कुरा भएको, अब पिसाङमै गएर भेट्नुपर्छ हामी। एकदम कडा यार यो दाइलाई सोध्नु पऱ्यो, पिसाङ कति तल हो दाइ? यो पिसाङ कति तल हो?
हजुर, कुन पिसाङ?
पिसाङ लोवर पिसाङ अप्पर पिसाङ दुइटै कुन चाहिँ
लो पिसाङ यही त हो नि।
माथि हो?
अँ, अप्पर पिसाङ चाहिँ त्यो पारी रहेछ।
ए ल म तल आइपुगेछु अलि।
अँ, कुन होटलमा जाने?
हजुर
होटलमा कुन होटलमा जाने अब?
होटल होइन पोखरा हो त, फर्क्या हो।
हो, ए लो पिसाङ त यता हो, यहीँबाट फर्केको हो।
अँ ए ल दाइ ल ल ल, म त तलै पो आएछु त। आम्मा स्याउ हेरेर यहाँ कति छ, हेट यत्रो सानोबाट कति फल्ने हो यो स्याउ, अचम्मको कुरो के। हेर त म्या ल, थेत यत्रो यत्रो हजारवटा फल्छ अरे एउटै बोटमा। म त यहाँ तलै पुगेँ केटाहरूभन्दा। यस्तै हुन्छ कि म हिँडिसकेपछि गएको गइ हुन्छु अनि तलै पुगिसकेको छु, स्पिडै बढी छ, त्यो माथि एक्लै छु, पावर बाइक छ, अनि कहाँ पुगिन्छ, हुर्रै उडिन्छ। ल ठिकै छ अब माथि। तर हामी चाहिँ अहिले पिसाङमा आइपुगिसकेका छौँ। त्यो पारी देख्न सकिन्छ अप्पर पिसाङ हो, यो चाहिँ लोवर पिसाङ हो है। यति स्याउ छ नि यहाँ, यति स्याउ छ कि यति स्याउ छ कि र नभने यो स्याउ नै स्याउको बोट हो। Look at this, बब्बालै छ। म देखाउँछु स्याउ कति फल्दो रहेछ। यति सानो बोट छ, यति धेरै स्याउ फलेको छ कि, यति धेरै स्याउ फलेको छ, कुरै छोड्दै पनि कति रसिलो होला यो स्याउ। आम्मा स्याउ फलेको छ। Look at this guys, look at this, अति नै फल्दो रहेछ है। यति सानो बोट छ कि म जत्रो मेरै हाइट होला सायद बोटको, तर फल्न त आमामामामा हेट साइको बनाउँछ यार। यहाँ स्याउ खान आएको छौँ, यस्तो छ हो त, त्यही भएर त भिडियो बनाउनु परेको।
ल खतरा स्याउहरू छ। अब म एउटा टिप्दैछु, ट्याक्क टिपेर खतरासँग खानुपर्छ। यो हरियो चाहिँ मिठो हुन्छ कि रातो मिठो हुन्छ? अँ, हरियो मिठो हुन्छ जस्तो। यो चाहिँ म टिप्दैछु। Look at this. हरियो खाऊँ कि रातो खाऊँ, हरियो खाऊँ कि रातो खाऊँ, यति धेरै छ कि। 10 केजी। लास्ट मिठो, अति मिठो छ सर।
हजुर।
केही भन्नु छ?
एकदम नाइस।
के नाइस? स्याउ नाइस कि बगैँचा नाइस? लास्ट मिठो छ। स्याउ टिप्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ बगैँचाभित्र स्याउ खाँदैछौँ। लास्ट मिठो छ। अलि हरियोवाला चाहिँ अलिक बढी मिठो हुँदो रहेछ, अमिलो अमिलो टक्क।
यहाँनिर स्याउलाई चाहिँ झोलामा टक्क व्यवस्था गरिदिएर यहाँ अब यो स्याउलाई हामी सिधै काठमाडौँ पुर्याउँछौँ। यता पनि छ है साथीहरू, यहाँ झोला यहाँ नअटेर यहाँ पुरै यता यता छ।
भन्ने हो कि के हो, बोक्न चाहिँ बोकेको टन्नै, तर राम्रैसँग बाँधेको, ठिकै बाँधेको। हल्का बाइक चाहिँ हल्लिया जस्तो फिल हुँदो रहेछ है, टन्नै भएर नै हो कि के हो। तर सिङ्गल छु, ठिक्क लोड पुगेको छ बाइकलाई, आनन्द हुन्छ। नत्र बाइक अलि लोडै पुगिरहेको थिएन क्या, अनि कुदो बढी कुदाइरहेको थिएँ, अब ठिक्क हुन्छ। अब एकचोटि पेट्रोल चाहिँ हाल्नु छ, पेट्रोल हालेको छैन अहिलेसम्म। चामेतिर पुगेर पेट्रोल हाल्नुपर्छ, अनि त्यहाँबाट पनि लागिन्छ। आज 7-8 घन्टा चलाइन्छ बाइक लगभग। रफ्तारमा जाने हो। केटाहरू पछाडि पछाडि छन्, म अगाडि छु। अब त्यही हो गाइजहरू, रमाइलो भइरहेछ, रमाइलो गरिरहेछ, रमाइलो रमाइलो हुन्छ। म भइसकेपछि रमाइलो नहुने त कुरै छैन। यो हल्का बक्चोदी त मेरो दिमागमा खुनमै छ है, हल्का होइन धेरै नै छ, कन्ट्रोल गरिन्छ। यस्तै नै छ है। खैरे दाईहरू दिदीहरू यसरी हिँडेर आउँछन् तल बेसी सहरदेखि है। अब के भन्ने यार, यिनीहरू लास्ट हिँड्छन् यार, अति नै हिँड्ने हो, कसरी हिँड्न सक्ने हो यत्रो। कति हो कति भाइरल ठाउँ त, भाइरलै भाइरल छ, मनाङै भाइरल छ, अनि जहाँ खिच्यो त्यहीँ भाइरल। ओए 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 स्याउले पेलो यार, मलाई त बस्ने ठाउँै दिँदैन क्या। यसरी त गाह्रो हुन्छ चलाउन, यसलाई अलिकति पछाडि सार्नुपर्छ। अब केटाहरूलाई एकचोटि रोक भन्नु पर्ला। चामेको पुल देख्न सकिन्छ यहाँ, त्यहाँ स्कुल पनि छ, स्कुलको नाम चाहिँ थाहा भएन, पढ्न खोजेको यहाँबाट मेरो आँखाले भ्याएन। र पुल पनि क्रस हानिसक्यो चामे, यहीँ हो, यहीँ रोक्छौँ हामी एकछिन, एकछिन ब्रेक हुन्छ, त्यसपछि हामी झोलासोला अलिक मिलाउनु पर्ने छ यहाँ, झोला मिलाएर अनि हामी लागिहाल्छौँ फेरि। ल अस्ति हामीले खाजा खाएको चाहिँ यहीँ हो, यहीँ रोक्ने होला, एकछिन रोकौँ, केटाहरूलाई कुरौँ, पछाडि छन् केटाहरू। 2 लिटर हालौँ न। अँ अर्को 5 लिटर चाहिँदैन, 2 लिटर भए पुग्छ। पेट्रोल त यसरी घुमाएर हाल्यो छिटो जान्छ है। यति हालेपछि त अनि रन्कै हाल्छु नि म। केटाहरूले चाहिँ कुरेर छन्, कुर्छन् केटाहरू, जे होस् हुने खाने छन्, राम्रो छन्।
त्यही भएर त हिँड्छु, नत्र किन हिँड्छु र यस्तो जाँदा। राम्रो छ ल यो ठाउँ, बबालै छ है, कस्तो सही छ नि यार। पारी पनि हेर्दा खत्रै छ। रिभर क्रसिङ, वा बिस्तारै बिस्तारै, जुत्ता भिज्छ, जुत्ता भिज्छ। अन्त वाटरप्रुफ जुत्ता हो, भिज्यो भने के फरक पर्दैन हो त होइन, त्यही पनि किन भिजाउनु बेकारमा भन्ने कुरा हो नि त। गाडी फसेको हो कि के हो? ए, टायर सायर ल्याम ल्याम गएको रहेछ। ए, यस्तो भएर पुरा। खै त, गाह्रो बनाइदियो नि। ओडार जाने बाटो रे, यता ओडार टोडार त जाँदैन हामी, हामीलाई त टन्नै टाढो जानु छ, त्यही भएर रफ्तारमा हो। केटाहरू पछाडि छन् अहिले, म अगाडि उडाइरहेको छु बाइक पुरा, क्यामेरा स्यामेरा बन्द गरेर पुरा उडाइरहेको छु। बोलेर बस्दा ढिलो हुन्छ है त्यो, ए होइन हान्दै लागौँ लागौँ। यहाँनिर खाल्टो छ, यहाँनिर खाल्टो छ। ओइ, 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 ल म्या। हान्ने हान्ने ल। हैट मुला। के भन्छ के होइन। बाइक पखाला जाऊँ क्यारे। फ्री वासिङ। पुरा एकछिन चिस्याइदिउँ न बाइकलाई। यहाँ रेडिएटरतिर हाल्नुपर्छ क्या अलिअलि। ल म्या, खतरा धोइयो नि। किन बेकारको गरुको बोकेर हिँड्नु बाइकलाई भारी। गाह्रो भइसक्यो मलाई चाहिँ। बेसी सहर 20 किलोमिटर छ यहाँबाट। लास्टै नै सकस भइसक्यो। यस्तो गर्मी भइरहेको छ, यस्तो गर्मी भइरहेको छ मलाई। यो डाउन ज्याकेटले खोलौँ भने टाइम लस हुन्छ, जाउँ भने गर्मी भइरहेछ।